तिमीलाई त थाहा छ नि त्यतातिर।
होइन, यो वनमै यो माथि।
हो, त्यो रुख हल्लिएको थियो।
ती कालीपारेहरू हो। यो जग्गा हुनु हुन्छ
गौमायाको होला, गौमायाको छ भन्थ्यो।
गाउँमा यो हो, यहाँको यो छ नि, यो बोटमा नि यहाँको गाउँमा यो हो।
दवुङ चण्डीदेवी मन्दिर म्याग्दे गाउँपालिका–१ मा अवस्थित एक अत्यन्त प्रसिद्ध, प्राचीन तथा धार्मिक महत्व बोकेको शक्तिपीठ हो। यो मन्दिर विशेष गरी स्थानीय बासिन्दा मात्र नभई छिमेकी गाउँ तथा टाढाटाढाबाट आउने भक्तजनहरूको आस्थाको केन्द्रको रूपमा परिचित छ। चण्डीदेवीलाई शक्ति, साहस र संरक्षणको प्रतीक मानिन्छ। यहाँ श्रद्धापूर्वक पूजा आराधना गरेर दुःखकष्ट हट्ने तथा मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। मन्दिर स्थापना सम्बन्धी विभिन्न किंवदन्ती, लोककथाहरू प्रचलित छन्, जसले यसको ऐतिहासिक र सांस्कृतिक महत्वलाई अझ बलियो बनाएको छ। विगतदेखि नै यहाँ देवीको पूजा गर्दै आएका पुजारी तथा स्थानीय समुदायले मन्दिरको संरक्षण व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। समयक्रमसँगै मन्दिरमा संरचनात्मक सुधार हुँदै आए पनि यसको मौलिक धार्मिक पहिचान भने जस्ताको तस्तै रहेको छ। दवुङ चण्डीदेवी मन्दिर वरपरको प्राकृतिक वातावरण अत्यन्तै शान्त, हरियाली र रमणीय रहेको छ। डाँडाकाँडा, वनजङ्गल र खुला आकाशले घेरिएको यस स्थानमा पुग्दा धार्मिक अनुभूतिको साथै मानसिक शान्ति पनि प्राप्त हुने भक्तजनहरूको अनुभव छ। यही कारणले यो मन्दिर धार्मिक पर्यटनको दृष्टिले पनि सम्भावना बोकेको एक स्थलको रूपमा मानिन्छ। विशेष गरी दशैं, नवदुर्गा, चण्डी पूर्णिमा तथा अन्य धार्मिक पर्वहरूमा यहाँ विशेष पूजा, हवन, बलि तथा भजन कीर्तन जस्ता कार्यक्रमहरू आयोजना गरिन्छ। यस्ता अवसरमा मन्दिर परिसरमा ठूलो मेला लाग्ने गर्दछ, जसले सामाजिक एकता, सांस्कृतिक आदानप्रदानलाई समेत प्रोत्साहन गर्दछ। स्थानीय बासिन्दाहरू सामूहिक रूपमा मन्दिरको सरसफाई, व्यवस्थापन र पूजाआजामा सक्रिय सहभागिता जनाउँछन्। समग्रमा भन्नुपर्दा दवुङ चण्डीदेवी मन्दिर म्याग्दे 1 को धार्मिक, सांस्कृतिक र ऐतिहासिक पहिचान बोकेको एक महत्त्वपूर्ण धरोहर हो। यस मन्दिरले स्थानीय समुदायको आस्था, परम्परा र संस्कृतिलाई पुस्तौँदेखि जोड्दै आएको छ र भविष्यमा पनि यसको महत्त्व अझ बढ्दै जाने जनविश्वास गर्न सकिन्छ।
मैले चाँडै जाम भनेको नआउने, चाँडै जाम भन्दा नआउने, पाठा बोक्नु पऱ्यो।
पड्सु टाढा रहेछ कि यता त। ओ दौडिनु पर्यो लाग्यो छोरो।
चिसो भएर चाहिँ।
बोल्छ नभए बोल्दै बोल्दैन।
त्यो बाक्सामा छ होला नि सालधुप।
बोकेर छु यत्रो।
चियार हो त्यो माओवादी आएको।
भएको जति सब बोकेर छु यहाँ।
अन्त कहाँ बोल्छ?
त्यो दाब त भित्र राख न, दाब त।
नमस्कार, तपाईँ अलिअलि यसो भाइहरूलाई पनि निकाल्नु क्या अलिअलि। यसो अगाडि
दाब उता राख न यार।
अब सबै हो त्यही राख्नु।
त्यसलाई पूजा।
यो बोकालाई अलि ठुलो बनाउनु त।
यो बोकालाई एकदम ठुलो साइजको हेभी।
आजको मेन डाइरेक्टर यो हो क्या?
दाढी साडी सबै क्लियर।
उयो
विगतको भन्दा
तर भन्दाखेरि बोकाको अनुहार चाहिँ हो, अरूलाई अनुहार चाहिँ
यता अनुहार छ।
त्यो गाँसेको डोरो पूजामा चल्दैन क्या
यार, अहिले भित्र छ कि डोरो यार? अहिले म भित्र डोरो मगाउँछु यार।
बाबु त्यहाँ धुपाउरो छ, त्यहाँ धुपाउरो
उहाँ छ कि दाम्लो? यतापट्टि पानी माथि।
तुर्दिन।
हामीले तुरेन।
कस्तो धुपालो छोरो।
धुप कहाँ?
होइन, अर्को।
पर न अलि एकछिन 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 एकछिन।
मक्कल धुपारो त्यो त त्यहीँ उसमा राख्ने हो।
ल ल।
बरु यसलाई चाहिँ गऱ्यो भने यता र यता यहाँ त मान्छे पूजा गर्नु पऱ्यो, यता र यता चाहिँ यस्तै फलामको ऊ हालेर अनि घन्टी घन्टी झुन्डाउने बनायो कि बरु फेरि यस्तै कि बाँड हाल्ने यसरी फेरि यस्तो हेरी हालेर।
खबर गरेन। हुर्किएर उम्रेको होला नि। हुर्किएर उम्रेको। त्यही हो देउरानी। सानो हेर्न पद्मा, सानो पद्मा। हुन्छ आखा। समात यहाँ।
के बार बार नै नापेको?
गाँठो पार्नु त्यहाँ। होइन कि यहाँ गाँठो पार हुने कि त्यसलाई नयाँ बनाउने भनेको त छैन कि छन् त्यहाँ। त्यसरी होइन कि मैले सिमाना राख भनेको पो हो त।
बरु हेरी यता फलाम
कति खै
गाडी पुर्याएर तपाईँ।
उता।
ए भयो एक घन्टा।
केला त
के गर्ने यसलाई अहिले?
मन्दिर सिर्जना भयो।
फाल्ने भने बाहिर हाल्ने भयो नि त। यता त्यो फाल्ने भयो, त्यसलाई बसाएर फोरेर फाल्ने, अनि त्यो रड चाहिँ जेलतिर काटिदिने, त्यही बाहिर हालिदिने ठाउँमा फुल भयो नि।
कसलाई जान
जस्तो अब त थाहा नभएर धुपासुमा खाने के अरे यो।
हाम्रो दाइ पो रहेछ पुजारी।
यस्तो है।
बत्ती छ, लाइन त छ, आएको यहाँ आइपुगेपछि 4 फुटे टिनले नि त्यसलाई 4 फुटे टिनले एक पस्ता हाल्ने, त्यहाँबाट त्यसलाई हालेर त्यहाँ माथि फेरि एक फुटको टिनले नि खाना बनाउने।
धन्यवाद।
साह्रै नै यस्तो राम्रो मन्दिर बनाइयो।
के कालो भेना चाहिँ ठ्याक्कै भेट भएछ। अनि कालो भेना छैन, बोली मिसा छैन।
सुने एक रातै भयो।
बाटोमा त रुख रुख सुस्ती बोल्दै आएको।
त्यो सानो दाइ त छन्
ए के अरे आज दाइले भाइले पाउँदिनँ होइन।
पालै दिएको भन्नु।
के बनाउने हो र? तिम्रो त्यहाँ टिले पारेर को घर बस्ने ठाउँ बनाऊ भन्दाखेरि बस्दैन, एउटा खाट ल्याइदिन्छु म बरु भनेको।
पोको पारेर बोरामा
बाइकमा बसेको सबै हो।
के को सजिलो। सबै बच्चा त्यहाँ
आउनेलाई चाहिने हुन्न भन्दा नआउनेलाई आइहाल्छ पनि भन्दा।
बाइकहरू
होइन, हाम्रो गाउँलेहरू त गरी मिसिन चलायो, मेसिन खालिन्छ।
सबै रुखा झुन्ने होला। लाइनै आउँदैन कि त्यहाँ जोडिएर नि तल फ्युज गइहाल्छ। यसो चाँडो ठिक्क बनाएर राख्यो, फेरि फ्युज गइहाल्छ, फेरि राख्यो फ्युज गइहाल्छ।
एक दिन झन् पारो बस्छ थियो कि।
कोसी त आयो। यो चाहिँ लिएर आउने मान्छे छ। यो साइज बिरालो, यो बिरालो त उहाँ वर्षबाट आएको होला यो बिरालो। यहाँसम्म त आएकै हो त।
सेरोतिर जानु सरुवा पानी गोरु आयो भन्छ मलाई त। हाम्रो हनिराको एउटा
कति बेला आइपुग्यो?
त्यहाँ नजिक जानु नहुने सुतल छ, सुतल छ। मानकाजीको नानी जन्मिएको छ। कान्छी।
बाउलाई चुरेट कान्छ भन्छ नि।
कङ्कटे।
गङ्गटे, ए गङ्गटे।
कङ्कटे।
कोङकटे होला, गङ्गटे।
त्यो केरा निक्लिएर ढल्यो कि
भात खान लाग्थ्यो भने माथि गोरुले यस्तो गर्छ भने।
पोहोर सारेर पोहोर यहीँ ल्याएको केराहरू सारिदिएको मामा त्यो यस्तो गजब भयो।
त्यो ढले त्यसलाई उझ्याइदिउँ।
ए आन्द्रा भुँडी धुन कता राखिल्याएको यो कुरोले ए आफै साथी के आयो भने साँच्चै कुरो किन भट्यायो बुढोले भन्छ।
गोरु ल्याएको त
उसैले एकचोटि ठ्याक्क जोखेको हो क्या मामा?
मलुवा कि के हो
कसको? 17,600 400 रुपियाँ त दिएँ नि। 600 त हुन्छ नि। खै उतिर त चापघाटतिर त 600 भन्थ्यो, हाततिर
गोरुले खाएर ढालेको पो रहेछ त केरा त।
549 32 50 रुपियाँ तिरेर जोखेँ।
अनि हारेर लिएर आउनु भन्दा अन्त त्यो
बढी गएको
मान्छे 500 दियो भने चाहिँ।
भने जोख्छु भन्छ, ए भने कहिलेको थियो? सुमाइल दाइ, सुमाइल दाइले हो कि तपाईँले
कुमारी कहाँ तपाईँले 12,000 लोको दाइलाई 2,000 दाइले खुवाइदिइहाल्यो, हामीलाई त खुवाउनु के भयो?
त्यत्तिको के त ओ दाइले दाइ चाहिँ एक महिना पालेको जाने भनेको छ।
काठुल्दाईलाई नि 2,000 खुवाइदियो।
अनि त्यसले पुग्यो, त्यसलाई दिएँ मैले पैसा तिरेर। अनि एक महिनापछि मामा यत्रै थियो है मा
अलिक
हजुर थियो होला त्यो पनि त्यो त चरुवा हो।
त्यो अलि लामो थियो,
अनि त्यहाँबाट 12,000 एक महिना भयो 2,000 भयो।
जेठको पञ्चको ल्याइदिएको
हो त नि जे पर्ला पऱ्यो जोख्न पऱ्यो भनेर काँटा हालेको।
मैले चाहिँ 17 भनेको, भन्न चाहिँ 17 भनेको। अनि त्यहाँबाट जोइन अनि नपचाइ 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 त्यहाँ जोरलाई पनि भन्ने
तपाईँले ठिकै पारेर रहेछ।
17मै कुरा दिएको हो तिनीहरूलाई। खालि विचार गर्नलाई जोहेको हो कि बिना बेच्ने हो, विचार गर्नलाई जोहेको हो।
600 900 लगाएन। 15को 9 बजी मोटरसाइकलमा आउनु जाडो भएछ क्या 5 मिनट है। तपाईँहरू त छिटो आएको छ, हामी उता पर्खेर बस्यौँ है, तपाईँहरू यता सोचिएछ।
कोही
कोही पनि थिएन।
मामा मात्रै आएको।
चाबी म त भित्र बसेँ त।
ओ यता यता ओइ।
उताबाट।
यस्तो हो कि
कालो धन लुकाएको हो, कालो धन लुकाएको
इन्डियाको पैसा हो कि इन्डियन हो, मेन इन्डियन हो। ब्याङ्कको होइन कि त्यो इन्डियनको पैसा हो, इन्डियनको हो त्यो।
कहिले कालो धन लुकाएको? 10,000 रोपनी 12,000 रोपनी लियो, 2 लाख 3 लाख राख्यो, अरू पैसा त राख्नु पाइयो नि त, देखाउनु पाइयो कि त्यहाँ कालो धन लुकाएको जम्मै। लुकाउनु नभ्याउने लडाइँ, लुकाउनु भ्याउने अस्ति लुकाउनु भ्याउने
कसैले नारियल लिएर आउनु भएको छ? नारियल लिएर आउनु दिनु। नारियल कसैले ल्याउनु भएको छ?
अब खतरनाक चुनाव जितेन केपीले सबैले 400 भन्दा भन्दा त्यसले धन
त्यही भयो।
मन्त्री होइन त्यो जेल जान्छ, अब जेल जान्छ, 3जना जेल जान्छ।
अब चुनावमा उठ्यो, त्यो चुनावमा उठेर भोट हाल जितिहाल्यो, त्यही मन्त्री
त्यही भन्छ त्यहाँ 8-10 त्यसले मन्त्रीले रासपाले जित्यो भने
कोही जित्यो नि एमाले भ्याउने बित्तिकै र काङ्ग्रेसले एमाले भ्याउने बित्तिकै त झन् त्यो अहिले जुन जुन गरे नि तिनीहरू त सिधै भिसार्दै जाने,
अहिले एमाले जित्यो भने रवि जेलै हो, रविले जित्यो।
सिधै भिसार्दै।
होइन, पार्टी पर्छ।
अहिले धेरै मान्छेले धेरैले फेरिया छ कि। अब एमाले र काङ्ग्रेस र एमाले
मान्छे होइन भन्ने हो, तपाईँले जाने
पैसा दिन्छ कि, पैसा दिन्छ कि सेरेले।
यस्तो के तपाईँको हामीले जान्ने त हामीले थाहा नहुने हामीभन्दा कति
सेरेले अब 5000 दिएपछि भोट दिन्छ।
एक छापे छ अहिलेसम्म, एक छापे छ मान्छे।
अनि एकपल्ट गएँ शनिबार गएँ, ल्याउ हर्स्कार्नु आएको कम्रा तल पुगेछु म त। पस्यो फेरि पनि भयो नि त्यसो तल फेरि फेरि यत्तिको अल्को टाढो यस्तो आउँछ, यसमा पनि ढुङ्गा पनि खसेको छु।
पार्टीको जति पनि छ त्यो खर्च गर्ने पैसा नयाँ अहिले हामी त एकदम सिम्पल हो, हामी खर्च गर्ने
त्यहाँबाट उठेर तल कर्सी गाल भन्छ, यस्तो ठाडो पनि झन् यति अल्छी ढुङ्गा रहेछ, त्यो ढुङ्गा गएर अड्केछु म त। त्यहाँबाट उठेर केही पनि लागेन, उठे गरेर हाँसेर लिएर गएँ, लिएर गएँ, केही पनि आएन। अनि मलिङ्गामा 25 सालमा त्यो त्यसरी गएर
फेरि
तल पोसेर यत्रो हाँगामा चाहिँ टेकेको छु। अघि आज काटेको अर्केर यसरी ठ्याक्क जाँठो चाहिँ यहाँ पोसेर घर आएर कानो त्यहाँ त्यसरी
जानेको भएर त 100नै नेपाली काङ्ग्रेस
कसैले यो हातले रुखमा सामान भ्याएको बचेको म त्यतिखेर, नत्र त यो हातले त्यो यो हातले यहाँ पोसेको, यो हात छोडियो, यो हातले यसरी औँलाले भ्याएछ र बचेको।
पनि त त्यसको
अनि पर आएर फेरि यत्तिकै बारी गाउँमा यत्तिकै छ, हामीलाई छोरो जाँठो चामल बोक्ने ठुलो गाडी लिएर आउनु भयो।
छैन, हामीले बाटामा भेटेको मान्छे अनि दिनमा भेटेको मान्छे आइसक्यो। यहाँ यति अब पुगिहाल्यो नि भने।
पुजारी भाग चाहियो भने आउने हो, बेला आइदियो भने काम
त्यो भाग लाउनु पऱ्यो, टाइम लाग्छ।
एक वर्ष पूजा नगर्नु त भएन नि भने गरौँ। एक वर्ष
यो खतना उ त्यहाँ भन्दा
के अरे एउटा टोकरीमा फुल र
राख राख भर्यो पानी हो त्यहाँ यता राख। अनि पानी एउटा लोटामा ठाउँमा भर, तामाको लोटामा
अब यति
टपरीमा ल्यायो नि बाबु त्यो अझै त टपरीमा के सुन ओए कस्तो
आफ्नो आफ्नो बुद्धिलाई पैसा चलाउनु दिनु होला। एउटा समिति बनाएर नि समितिले चलाउनु।
एकमुष्ट राख्दा पनि धान भ्याउँछ भनेर नि सैनिकको चलायो भए झन् अनि अब उताको ल भाइ यसरी आउँदैन,
त्यो अझै त टपरीमा
कसरी समाजको चलाइ चाहिँ हामीले मात्रै लान्छु भने कहाँ पाइयो भनेर
उनीहरूले हामी
उनीहरूले विरोध गर्छ, लाने हामीले नपाउने हामीले लान्छ भनेर देखाइ परेन भने आफूलाई
हाम्रो त हाम्रो एकमुष्ट छ, एकमुष्ट छ। समितिले चलाए सिद्धिएको
लिएर आएको भने चाहिँ ग्यास मिसिए नि भयो, मिसिन त पऱ्यो नत्र ल्याएको पऱ्यो।
के भनेको छ कि ध्यान दिनु।
तपाईँले भाले ल्याएको छ होला है लोकल। अँ त्यही भाले काट्नु पहिला। ल ल त्यही भाले पासै भाले लोकल।
बाहिर ल्याएर लोकल भाले।
यो पनि हजुरको त्यो राउघाटको अलग्गै पार्टीको कतिजना कतिजना हुनुहुन्छ?
होला नि 20-25 जना।
नत्र भने अब फर्स्टचोटि उताबाट गरेको उता एकदम सक्सेस भयो, राम्रै तरिकाले केही कुरामा कम्प्लेन आएन। सेकेन्डचोटि
त्यतिका भयो
होइन के कसरी
भाइ एउटा टोकर ल्याउ त।
को आउला त नि अब।
काम चाहिँ
ए छोरो
यति नै हो दाइ, अब सुरु गरौँ।
ल ल सुरु गर्नु लाग्यो।
सुरु गरौँ।
ल क्यान्सर
एक भइसक्यो।
एक भइसक्यो?
बज्यो नि त।
एक भइसक्यो।
ल ल ल ल ल भ्याइयो अब।
त्यहाँ दाइले गर्दै यो बाहिर हेर्नु अब यो बाटो लडेर मन्थन सुरु गर।
हाली भ्यायो।
पहिला उयो लोकल भाले निकाल त दाइको हो क्या है? त्यो लोकल भाले।
लौरिया भाग।
हँ?
लौरिया भाग।
त्यो हो।
सहिले जिउजू
पञ्चवलीमा र चण्डीमा मात्रै आउने
ऊ त्यताको जतिको जम्मै बारेको हो।
भाग चाहिँ चाहिन्छ तर आउनु चाहिँ आउँछु, उठाउनु मात्रै आउँछु, दाल भात घर ल्याइदियो
कुखुरा लिएर आउनु त फटाफट। कुखुरा ब्याग कुखुरा के?
पहिला भोकल गर्ने हो।
ब्याग कुखुरा गरिदिने धुपबत्ती
व्यक्तिगत
बाबु ल यसमै हालेर काटेर यसमै हालेर देऊ है।
त एकछिन बस्यो, अझ मैले भन्ने कुरा बाँकी नै थियो, हिँडिहालेर पो।
स्कुल गएको
स्कुल गइसकेपछि पढ्न पर्छ।
स्कुल गएको पढेन।
मेरो त्यहाँ त माथि कताको त्यही
कहाँ?
लोकराज साईले पढाएको।
त्यतै राख नि, त्यतै राख।
स्वर्गीय लोकराज साई भन्थ्यो, धुर्ने मुर्दाले भाषण त मागियामा के लोकराज त उठेर स्वर्गीय लोकराज साई भन्दै जानु पर्छ, स्वर्गीय लोकराज साई भनेर मुर्दा बसेको छ, स्वर्गीय भनेर अनि फेरि यसो हेर्छ लोकराज हेरे, फेरि फर्केर सरी पनि भनेन। मुर्दा नेता त गएपछि गएको गई, फर्केर जर्सी गोरु जस्तो हेर्दै हेर्दै पछाडि स्वर्गीय लोकराज
धुर्बेल भ्यायो जिउने मान्छेलाई
माघियाको मञ्चमा के माघियाको मञ्चमा स्वर्गीय लोकराज साई भन्दै गएको त
जुक्तराज भनेको
ऊ धुप त्यही के अरे
के स्वर्गीय लोकराज साई भन्दै
ऊ बाबु ऊ त्यहाँ ओइ बाबु त्यहाँ।
होइन, स्वर्गीय नभने त त्यो भयो
बत्ती माऱ्यो टोपरी झार्नुपर्छ।
एकराजको त नामै आएन भनेपछि त्यसले नि खुसी त भयो, त्यो स्वर्गीय थप्यो के।
त्यसो भए त्यसले स्वर्गीयले पढाएको भएर त्यस्तो।
लोकराजले पढायो होला।
लोकराज गौरीराजले पढाएको नि।
गौरीराजले
गौरीराजले पढाएको, लोकराजले हेर्छ र लोकराज
अनि पिन्चिङवाला हो तपाईँ लोकराज? यस्तो मान्छेले पढाएपछि कहाँ यस्तो हुनु?
तिनीहरू त घुमाउने कुर्ती हुन त पेन्सन पड्काउने मान्छे घुमाउने कुर्ती जान्छु भन्दाखेरि राजीनामा दिएर
चुनावमा गएको सांसदमा उठ्यो नि त राजीनामा दिएर।
पहिला पहिलाको मास्टरहरूले त्यो हातमा यहाँदेखि यहाँसम्म छाप लगाउँथ्यो, आजकल त यस्तो छाप हात थाप भने यसरी थाप्यो, त्यहाँबाट स्यान्ट पार्यो, त्यहाँबाट छलिदियो भने झन् रिसाएर झन् बेसी रिसाउँथ्यो कि।
जम्मै ओइलाइने रगटेर मेरो भन्ने खालको यसरी।
त्यो खुकुरी उता हुने त्यस्तै भयो कि
लास्टमा उता माग्दाखेरि छैन भन्नु मेरो भन्नु छैन भन्नु। तपाईँको पेटमा यस्तो
अहिले त यता हाल्दै नि हुन्छ कि त्यो त्यतिर पर्दैन। पानी देखाला हो। म हाल्छु नि।
मैले यो जसमिनको त तपाईँको रुममा चाहिँ लाग्दा
भागले भनेको।
कस्तो ओ अङ्कलको पैसा खोइ
माधवको हो त्यो, माधव बाबुको।
1500 मामा, 1500।
यो भुइँ चाहिँ नफुटाउने, भुइँ चाहिँ यही हुन्छ, भुइँ चाहिँ यो टायल राख्यो नि त। टायल हामी सुतक छौँ कि, किनकि अब मन्दिर आइया है। यो हेऱ्यो त्यो त फाल्दै नै हुन्थ्यो होला।
त्यो गोरुले उ गरेको।
अस्ति आज आउँथ्यो के अरे, फेरि यो पञ्चबली यस्तो भनिदिएर हो नि, पञ्चबलीलाई नत्र आज पञ्चबली हुन्थ्यो नि त।
घर आएपछि।
गोठ गएको बेलामा थाहा पाएर बल्ल हाल्छ बुढी घाँस खानु
कुखुरा छ भने ल्याइदिनु है।
ल म त हिँडेँ बुढी भनेर हिँडेँ।
के होला, न त मैले राखिरहेको थिएँ।
हामी त खुसियाली आएको
ल भयो।
त्यहाँबाट गयो घरमा, त्यहाँबाट पछि अब घरमा लग्यो, न्याजाङमा पल्यो पराञ्जली।
भारी पुर्याएर।
यो त गएको थिएन क्या।
मलाई।
पूजा गरेर त्यो चिडीमा चाहिँ पानी तताएर पारेछ।
मेरो भन्ने काम त भन्नु पर्यो।
खानेपानीको कलम यस्तो खाले थियो, एउटा गोर्खाली माइलाले त्यहाँ पुगेछ, एउटा कविता बुढोसँग। एक गते म झोलै बुहारीलाई झोलै पैसा 15-20 हजार पैसा अनि झोलै पठाइदिएको म के तिमी चाहिँ भेट्नु अनि।
ओ मनलाल भाइ,
मैले भनेको
त यता हो बाटो, बाटो यता हो।
त्यत्रो जान आफू एक्लै जिम्मेवार बोकेर आउँदो रहेछ, यत्रो।
भाइले फेरि दाइलाई खुब माया गरे।